यौन धन्दाको आरोप बन्द गर, पहाडी विद्यार्थीलाई सम्मान गर। सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन् र महिला सञ्जाल कहाँ छ? जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब आजको विषय हाम्रो भण्डाफोर कार्यक्रम छ। यसमा चाहिँ अब हाम्रो पत्रकार हुँ भन्दै आउने एकजना सन्जिता धमला बहिनीले चाहिँ 19 गते भएको नागरिक सुनवाई कार्यक्रममा एउटा पहाडबाट आउने दिदीबहिनीलाई चाहिँ एउटा नराम्रो आरोप लगाउनु भएको छ। एउटा धरानको दिदीबहिनी अथवा नेपालकै दिदीबहिनीलाई उहाँले चाहिँ एउटा ठेस पुग्ने, एउटा पहाडबाट आउने दिदीबहिनीहरू चाहिँ यौन धन्दामा लाग्नु भएको छ, वेश्यावृत्तिमा लाग्नु भएको छ र वेश्यालय छ धरानमा भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति सिर्जना गरेका छौँ र यस सन्जिता धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने, तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने, जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नुभएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन् र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन? हामी एक हप्ता भइसक्यो हामीले बुलन्द आवाज गरिरहेका छौँ, तर हामीलाई किन साथ दिँदैन यो सङ्घ संस्था सबैले? म यो प्रश्न गर्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने, के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सन्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न। आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन हुनुमा कसको चाहिँ होसियार होसियार भन्न चाहन्छु म सबै यो सङ्घ संस्था, महिला अधिकार कर्मी, म सञ्जाल, महिला सञ्जाल र जनप्रतिनिधिहरू सबैलाई। यदि सबै कुराको पुष्टि छ, प्रमाण छ भने तपाईँ सन्जिता धमला बहिनी अझै पनि तपाईँलाई हामी आग्रह गर्छौँ यो प्राङ्गणमा आइदिनु होला। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। अलिकति हामी नारा लाउँछौँ।
नारी शक्ति एक हौ, नारी शक्ति एक हौ। यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर। पहाडी विद्यार्थीलाई सम्मान गर, पहाडी विद्यार्थीलाई सम्मान गर। धराने दिदीबहिनी एक हौ। घुस खाएको प्रमाण पुष्टि गर, घुस खाएको प्रमाण पुष्टि गर। सार्वजनिक स्थलमा त्यो पात्र बोल्न पाइँदैन, कानुनी दायरामा ल्याउनु पर्छ। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ। सन्जिता धमला होसियार, सन्जिता धमला होसियार, पत्रकार साथीहरू होसियार। जय धरान।
धन्यवाद हाम्रो समाजसेवी।
लाग्यो निकै। आजको कार्यक्रम राष्ट्रिय सुरक्षा, राष्ट्रको सुरक्षासँग सरकार र सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भाण्डाफोड कार्यक्रम छ। र यो चाहिँ अब नागरिकता विषय एउटा ठुलो विषय हो, यसलाई अब सानो लिनु मिल्दैन, हामी सबैले जान्नुपर्छ। र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू जो जो यता यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ र मिडियाबाट सुनिराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु सुरुमा। र उता भएको यातायातको दाइहरू पनि आउनु होला, यहाँ जति अटो चालक सफारी चालक दाइहरूले पनि सुन्नु होला। तपाईँहरू पनि भोलिका दिन यो राष्ट्र हाँक्नु सक्नुहुन्छ, यो धरान हाँक्नु सक्नुहुन्छ। एकचोटि हाम्रो यात्रा साथीहरूको लागि जोरदार ताली, यात्रा साथीहरूको लागि। कसैलाई पनि सानो नठान्नु, भोलि एउटा किसानको छोरो, एउटा मजदुरको छोरो पनि यो देश हाँक्ने हिम्मत राख्नेछ र हाम्रो समर्थक पनि हुनेछ। किनभने के जसले जसले यही पुराना शासकहरू प्रचण्ड शेरे देउवाका यिनीहरूकै आसेपासे र यिनीहरूकै कार्यकर्ताहरू मात्रै ठुल्ठुलो नेता आउने होइन। अब हामी तपाईँ हामी जस्तो इमान्दार मान्छे पनि अब आउनुपर्छ र आवाज उठाउनुपर्छ यहाँको प्रति। र सुरुमा यो नागरिकताको विषयमा चाहिँ मेरो प्रश्न छ यहाँका सिडिओ साहब लगायत प्रशासन र गृहमन्त्रीज्यूलाई पनि कि यो अहिलेसम्म के भयो? धरानमा एउटा ठुलो कुरा उठ्यो, नागरिकताको पैसा लिन्छ, घुस लिएर नागरिकता बाँडिन्छ, ठुलो विषय हो। हेर्नुहोस्, भोलिका दिन तपाईँहरू सिक्किम जानु, कतै अन्त जानु, त्यहाँ सिक्किममा त जग्गा लिनु पनि दिँदैन बाहिरको मान्छेलाई। यहाँ त नागरिकता दिएर भोलिका दिन त्यो नागरिकता प्राप्त गरेका मान्छेहरू भोलिका दिन यहाँ प्रहरीमा आर्मीमा हुँदा हुँदा यो देश हाँक्छ। अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो ठुलो, एकदमै ठुलो यो दुर्घटना भएको छ भने यसलाई प्रमाण पुऱ्याउनुपर्छ र प्रमाण छैन भने यस्ताहरूलाई जो जो बोल्नुहुन्छ यस्ताहरूलाई कारवाही गर्नुपर्छ। अब रह्यो त्यो भयो त जे भयो, त्यसपछि विज्ञप्ति निकाल्यो, के के पार्टी, यो पार्टी, के के पार्टी भन्नेले चार पाँचवटा निकाल्यो। अब के गर्नु, निकाल्नु पर्यो, साथ छ भन्छ, साथ छ, हो साथ त भइहाल्छ नि। अब यो मिलिहाल्छ, भ्रष्ट भ्रष्ट कुरा मिलिहाल्छ। अब पहिले यहाँ माथिदेखि जाउँ न, माथिदेखि 10,000 रुपियाँ, 10,000 करोड रुपियाँ, म त जिरो कति तपाईँलाई थाहा छ, मलाई त थाहा भएन। 10,000 करोड रुपियाँ त त्यहाँ गिरिबन्धु टी स्टेटमा घोटालाको अहिले के के चलिरहेछ हाम्रो केपी बाबु, अहिले त प्रधानमन्त्री पनि हुनु लाग्यो, बधाई छ उहाँलाई। अनि उहाँको स्कुलिङबाट हुँदा हुँदा यहाँ आएको यहाँका नेताहरूले चाहिँ विज्ञप्ति निकाल्छ, हाम्रो समर्थन छ, बोल्नु दिएन, एउटा नारीलाई के के बोल्नु दिएन, पढेको छु प्रहरीले लायो, यो झुटो कुरा हो भन्छ। अब स्कुलिङ त्यस्तो छ, अब बोल्नु त देखेको थियो हामी सबैले, मिडियामा देखेको थियो के कस्तो भएको थियो। अब बोल्नु त यहाँ बोल्नु त के के बोलेको जे पनि बोल्दा त नहुने हो। त्यसैले गर्दा यो सम्बन्धित निकायहरूले यसमा पनि ध्यान पुऱ्याउनु होला। र अब अरू मैले भने यो जति के के भइरहेछ धरानमा यो एउटा पात्र मात्रै हो, यसको पछाडि ठुलो ठुलो डाइरेक्टर, ठुलो प्रड्युसरहरू हुन्छ। उहाँहरू फिल्म, यो एउटा फिल्म रहेछ, एउटा पहिलेदेखि ग्रान्ड डिजाइन गरेको, कति स्पोन्सरमा कति लागतमा फिल्म बनेको मलाई थाहा छैन, तर एउटा फिल्म रहेछ यो। साथीभाइहरू, आदरणीय दाजुभाइ दिदीबहिनी, यो फिल्म छ, यो फिल्मको पात्रलाई अरू धेरै नचाहो, यो पात्रलाई खेलाउने डाइरेक्टरहरू प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो?
हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेका केही घन्टीका पार्टीहरूका साथीहरू मैले देखिरहेको थिएँ, निकै फेसबुकमा बोलेको, बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अब तिमीहरूकै महामन्त्रीले त बोलेन, बिचरा टेप लगाइरहेको थियो एउटा मिटिङमा, मुकुल ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको नाम स्वतन्त्र पार्टी त्यही बोल्नु नमिल्ने रहेछ गएको थियो। अनि अब यहाँ एमालेको साथीहरूलाई यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूकै पार्टीलाई मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्र पार्टी पनि हुन सकेन, के के भन्छ माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेको छ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ, जनताको लागि काम गऱ्यो भने पक्का के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारी होइन, यो कहाँ पत्रकार हो, यसले त के के गरेर भन्थ्यो पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ क्या, एउटा press centre, press union, press सरकारी। अनि पछि त के रहेछ भने यो त पार्टीहरूको पो भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ। अब भोलिका दिन भनेपछि पत्रकारको, डाक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशी कब्जा गरिसकेको छ, तपाईँ हामी चाहिँ कहिले बोल्ने? त्यसरी दाजुभाइ दिदीबहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले चिन्नुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र यही यहाँका पूर्व मैले उपमेयरज्यूहरू, मेयरज्यूहरूको पनि देखिरहेको थिएँ समय सन्दर्भमा यो विषयमा निकै बोल्नु भएको थियो। उहाँको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ हर्केलाई। अब बालेनलाई यहाँ के गर्छु भने बाटो त्यही खने खने गर्छ, फुटपाथ बनाउँछु भने यहाँ हर्क साम्पाङलाई के के थरी थरीका घरि के के विवादमा लाउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्पाङलाई किन बढी बोल्यो, के के विवादमा लायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै एउटा चलाउनु, किनभने एक रुपियाँ भ्रष्टाचार, एक रुपियाँ केही तलमाथि नभेटाएपछि अरू त निकाल्नु पऱ्यो नि त, अरू त्यस्तै खालका यो डिजाइनहरू निकाल्नु चाहन्छ। र अब धेरै कुरा त आइसकेको छ। अब यो नागरिकताको केस मैले अघि भनेको जस्तो ठुलो केस हो, त्यसपछि ड्रग्सको केस आएको छ। पुलिसले आफ्नै सादा पोसाकमा ड्रग्सहरू बेच्छ भन्छ, यो पनि एउटा तपाईँ हामीले सोच्नुपर्ने विषय हो। हाम्रो दाजुभाइ लगायत धेरै दिदीबहिनीहरू यसमा ड्रग्समा पनि फसेको छ धरानमा। त्यसैले म पुलिसलाई पनि भन्छु, निष्पक्ष भएर काम गर्नु, कसैले पार्टीको दबावमा भएर नकाम गर्नु। र तपाईँको सङ्गठनमा कोही सिभिल यस्तो सिभिल ड्रेसमा संलग्न भएर ड्रग्सहरू बेचिरहेको छ भने त्यसमा तपाईँहरूले पनि कारवाही गर्नु, प्रमाण छ भने। अब प्रमाण छैन भने जसले यस्ता खालको अभिव्यक्तिहरू दिइरहेछ त्यस्तालाई पनि नियन्त्रण गर्नु, किनभने तपाईँहरूको कर्तव्य हो। एकजनाले गर्दा यो पुरै सङ्गठन, हाम्रो प्रहरी दाजुभाइ जो दिनरात खट्नुहुन्छ यो देशको लागि, उहाँहरूलाई यस्तो खालको आरोप नलागोस्। र यता पनि हुनुहुन्छ सायद, यतिखेर पनि कार्यक्रम हाम्रो प्रहरी दाजुभाइहरू सर म्याडमहरूले हामीलाई यहाँ कार्यक्रममा पनि साथ दिइराख्नु भएको छ। त एकचोटि उहाँहरूको लागि ताली बजाइदियो हामीले पुलिस दाजुभाइहरूलाई। त्यसो हुँदा हामीले जे पनि बोल्नु पाउँदैन, यसमा हामीले विचार गर्नुपर्छ। र यी सबै कुरा अब हाम्रो गृहमन्त्रीले सोच्नुपर्ने विषय हो। अब गृहमन्त्रीको निरीक्षणमा यत्रो राष्ट्रव्यापी हल्ला भएपछि उहाँले केही न केही यसमा केही न केही एक्सन लिनुपर्ने, केही न केही आदेश लिनुपर्ने, तर अहिलेसम्म खासै त्यस्तो छैन। उल्टै छानबिन समिति बनाएर हाम्रै प्रहरी दाजुभाइ नगर प्रहरीहरूलाई बयान लिएको छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। राष्ट्रियको भन्दा माथि कोही होइन। पार्टी भनेको के हो? पार्टी भनेको म तपाईँलाई भन्छु, यिनीहरू सबैको के हो भने नि फरक झन्डा, यिनीहरूको सबै पार्टीहरू फरक झन्डा छ। एमाले, माओवादी, काङ्ग्रेस के के छ भने फरक पार्टी फरक झन्डा, देश लुटी खाउने एउटै झन्डा यिनीहरूको यही हो। सत्ता हो, जसरी पनि सत्तामा पुग्ने हो। अहिले पनि देखिरहेको छौँ हामी गठबन्धन गर्छ तलमाथि भएर छ। र यही बेला गृहमन्त्रीज्यूले पनि केही काम गर्नु होला। र उहाँका यहीका स्थानीय नेताहरू जुन ठुल्ठुला कुरा गर्थे, एउटा 10 रुपियाँको लागि ठुल्ठुला यहाँहरूले विवाद हुने यस्तो नागरिकता जो राष्ट्रसँग जोडेको छ, राष्ट्रसँग जोडेको बेला केही नबोल्ने, चुक नबोल्ने यस्ता खालका यहाँका स्थानीय नेताहरू छन् घन्टी पार्टीका। अब मैले अघि नै भने यिनीहरूको त आफ्नै महामन्त्री बिचरा पीडित भएर टेप लगाएर बसेको थियो, यिनीहरू त के बोल्छ, यिनीहरू त जिउँदो लास भएको छ सबै यहाँ। अब र यहाँ हाम्रो जनप्रतिनिधि, अब जनप्रतिनिधि यहाँ 20 वटा सदस्य छ, कति वटा सदस्य छ, अब मेयर उपमेयर भइहाल्यो। अब यस्तो कुरा उठाउँदा वडाहरूले सिफारिस गर्यो अरे, वडाहरूले सिफारिस गर्दा कम्तीकम बोल्नु त पऱ्यो नि, ए है हामी चाहिँ होइन है, हामी चाहिँ इमान्दार हो। अब त्यो नभनेपछि के बुझिन्छ हामीले? अब त्यस्तो नहोस् त के बुझिन्छ कि के न के त भएको छ। दालले हिन्दीमा एउटा कहावत छ क्या, दालले कुछ काला है, सायद केही पनि हुनसक्छ होइन, हामीलाई के थाहा। त्यस्तो हुँदा चाहिँ यस्ता खालका विरुद्ध उठ्नुको साथै उल्टै उसलाई समर्थन गर्ने पार्टीहरूले विज्ञप्ति निकालेर उसलाई समर्थन गर्दैछ। अब हुन त माथिको आदेश मान्नु पऱ्यो, बिचरा मनमा चाहिँ छ म इमान्दार छु, म बोल्नुपर्छ भन्छ, त पार्टीले फेरि कारवाही गर्छन्। के पार्टी त्यस्ता माथि वडा पार्टी पद छोड्नु मिल्दैन? इमान्दारभन्दा ठुलो कुरा हो, देशभन्दा ठुलो कुरा हो। वडा पद भनेको के हो त? वडा पद भनेको के हो? त्यो पार्टी चाहिन्छ, त्यो पद छोडेर एउटा काम गर्नु, व्यवसाय गर्नु, एउटा किसानको छोडेर एउटा म एउटा पहिले किसान पनि गर्न सक्छ, हामी केही नगरे पनि। त्यस्तो हुँदा चाहिँ यो सबै कुरा जे भन्ने पनि इमानभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो केही होइन। यो वडा विषय वडा म भन्न चाहन्छु, त्यो एउटा सानो सानो कुरामा विवाद गर्नुहुन्छ। कम्तीमा हामीले केही हाम्रो धरान भनेको यस्तो राम्रो ठाउँ हो, यहाँ हामीले कुनै पनि एक रुपियाँ भ्रष्टाचार हुँदैन, नागरिकताको विषय हामीले कहिले पनि पैसा लिँदैन भनेर आवाज त उठाउनु नि। त्यही पार्टीको माथिको आदेशहरू कहाँसम्म माथि हेर्नु, माथि हेर्दा हेर्दा जिन्दगी बितिसक्यो, बुढो भइसक्यो, अब तर पनि माथि माथि हेर्दै गर्ने के लोभ गरिरहेको त्यो वडा अध्यक्षको त्यो के भन्छ पदको, त्यस्तो वडा अध्यक्ष स्वतन्त्र लड्नु चलासी हामीसँग आउनु, तपाईँलाई सबैलाई निम्तो छ मेरो। र त्यसो हुँदा अब दोस्रो कुरा भनेको अब धेरै जानु चाहेन, त्यो दोस्रो विषय भनेको लोन धन्दा। अब त्यो जे जसो छ प्रहरी दाजुभाइहरूले त्यो विषयमा पनि एकदमै विचार गरेर एक्सन लिनु कारवाही गर्नु होला। त्यस्ता खालका गतिविधिहरू भइरहेको छ भने त्यसलाई नियम गर्नुपर्छ, त्यसलाई नियन्त्रण लिनुपर्छ। र त्यस्ता खालका अभिव्यक्ति, झुटो अभिव्यक्ति दिनेहरूलाई पनि पक्राउनु ल कम्तीमा सोधपुछ गर्नुपर्छ। र कम्तीमा यस्तो साहस गरेर यो इलाका या कतै आएर ल है यस्तो यस्तो छ, यो धरानमा यस्तो यस्तो छ, हामी प्रमाण दिन्छौँ भन्नु त सक्छ नि। तर चेलीहरू चाहिँ हाम्रो अभिव्यक्ति दिने चेली चाहिँ कता कता यस्तो यस्तो हिँड्दैछ र यो झुटो आरोप लाग्छ। पहिले 5-7 वर्ष अगाडिको के के प्रमाण देखाइरहेको थियो त्यो सबै गलत हो। त्यसो गर्दा हामीले धरान भनेको हेर्नुहोस् अहिले यति धेरै पर्यटक आइराख्नु भएको छ, सिक्किम दार्जिलिङ पूर्वदेखि पश्चिम मेचीदेखि महाकाली आइरहेछ। त्यसो भने चाहिँ हाम्रो कहिले पनि पर्यटकहरूलाई नराम्रो इम्प्रेसन नजाओस्, कहिले पनि नराम्रो के नहोस्, सोच नहोस्। त्यसो भन्दा चाहिँ हामी सबैले यस्ता खालका तपाईँ हामीले मिलेर विचार गर्नुपर्छ र तपाईँ हामी सबै आवाज उठाउनुपर्छ। आज खुसी लाग्छ यस्तो छाता ओढेर पनि दिदीबहिनीहरू र दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ उभिराख्नु भएको छ, खुसी लाग्यो मलाई। यस्तो खालको सबैले बुझ्नु भएको छ। थाहा छ यो तपाईँले नेपाल भनेको कस्तो ठाउँ भने जहिले दुःख पाइरहेको छ। तपाईँले याद गर्नु, हाम्रो बाजेदेखि पनि दुःख पाइरहेछ, हामीले पनि दुःख पाउँछ, हाम्रो आउने सन्तानले पनि दुःख पाउँछ। किनभने यी फटा मान्छेहरूको आतङ्क, उनीहरूले आतङ्क गर्ने भन्दा पनि हामीले चुप लगाएर बस्छ। तपाईँ हामी चाहिँ चुप लगाएर जबसम्म चुप लाग्छ नि यी फटाहरूले आतङ्क मचाउँदै जान्छ र यो देशमा जहिले दुःख हुन्छ र शासन गर्ने त्यही पुराना दलका अब के भन्नु उनीहरूले जान्छ। त्यसो हुँदा चाहिँ तपाईँ हामी सबैले अब मिलेर आवाज उठाउनुपर्छ, यस्ता विरुद्धहरू आवाज उठाउनुपर्छ र गलत चिजलाई गलतै भन्नुपर्छ। हेर्नुहोस्, जो यो अहिले चिज भयो धरानमा, म माथि यहाँ भनेको म सानो पात्रलाई केही भन्नु चाहँदैन, उहाँलाई खेलाउने, उहाँलाई भनेको एउटा रोल, सानो रोल दिएको उहाँलाई, त्यस्ता रोल दिएका ठुल्ठुला डाइरेक्टरहरू जो पछाडि बसिरहेको छ, जो हाँसिरहेको छ, कता कता होटलमा बसेर यस्तो गर त्यस्तो गर, मुद्दा हाल यस्तो गर, तैँले यस्तो गर भन्दै हुनुहुन्छ, त्यस्तोहरूको फेरि तपाईँले आवाज उठाउनुपर्छ। उहाँहरूले आफ्नो पालोमा के गरे होइन, आफ्नो पालोमा के गरे त्यो पनि हेर्नुपर्छ। यस्तो तिसो वर्षदेखि त यही अब एउटै पार्टीको लडी थियो यहाँ, अब त्यो पार्टीले तिसो वर्ष केही नगर्ने, सरकारी सबै कार्यालय सरे गर्ने आफ्नो पालोमा है। अनि एक मैले भर्खर दुई तिन दिन एउटा मिडियामा हेरेको थिएँ, ए मेरो फोन उठाएन, जेसिबी आएन, यो जेसिबी मेयर मुलमेयर भनेर कामै लाग्दैन, फोन उठाएर जेसिबी यहाँ मलाई आउनु पर्ने, जेसिबी पनि ल्याउँदैन भन्थ्यो। अनि तिसौँ वर्षसम्म भन्दा त जेसिबी चाहिने रहेछ त, रोलर चाहिने रहेछ त, अनि ट्रिपर चाहिने रहेछ त, त्यो त तिसौँ वर्षसम्म एउटा नपुग्ने, अनि अहिले चाहिँ चाहिराख्ने यो के हो? यो सबै दुर्भाग्य कुरा हो। त्यसो हुँदा चाहिँ राम्रो काममा समर्थन गरौँ र नराम्रो काममा हामी खबरदारी पनि गरौँ। हामी भने कुनै व्यक्ति विशेषलाई समर्थन गरेको होइन। हर्क साम्पाङ भोलिको दिन केही फटाइ गर्छ, केही भ्रष्टाचार गर्छ, तलमाथि गर्छ, हामी हर्क साम्पाङलाई पनि खबरदारी गर्छौँ। तर अहिलेसम्म हामीले उहाँलाई एक रुपियाँ यो देशप्रेमी, माटोप्रेमी बालेन हर्क साम्पाङ जस्तै यो देशलाई माया गर्ने एक रुपियाँ भ्रष्टाचार गरेको छैन, उहाँलाई साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ र बोल्नुपर्छ। र अब म यहाँ जानु जाँदा अन्तिममा यहाँ भएको यहाँ सुरक्षा दाजुभाइ सर म्याडमहरूको तर्फबाट सशस्त्र हुनुहुन्छ यहाँ जनपद, यहाँको तर्फबाट सिडिओ मार्फत गृहमन्त्री रविजी जति दिन बाँकी हुनुहुन्छ तपाईँ सरकारमा, तपाईँले छिटोभन्दा छिटो धरानको विषयमा आज चासो हेर्नु र नागरिकताबाट या कुनै देश नेपाल बाहिरबाट नागरिकलाई यहाँ ल्याउनु दिएको छ भने कारवाही गर्नुहोस्, या त्यस्तो खालको प्रमाण छैन, झुटो आरोप छ भने यस्ता खालका अभिव्यक्ति दिनेहरूलाई पनि कारवाही गर्नु भन्दै आउने आइतबार, यही आज बिहिबार आइतबार 1 बजे फेरि हामी यहाँ भेट्नेछौँ। त्यति बेलासम्म म रविजी लामिछानेजीलाई भन्न चाहन्छु, अब तपाईँको समय जनताले धेरै आश गरेको थियो, त तपाईँले यो छोटो समयमा काम गरेर देखाउनु होला र आइतबार 1 बजे फेरि भेट्ने वाचा गर्दै उहाँ हाम्रो आदरणीय, म त सबैले सम्मान गर्छु, अटो चालक र खाडी बस्ने दाजुभाइहरूलाई जसले उहाँ सम्मान गर्न चाहन्छु, जसले रेमिटेन्स खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाएर यो देशको आर्थिक सम्हालिराख्नु भएको छ। र यो अटो चालक दाजुभाइहरू तपाईँहरूले सुन्नु होला, तपाईँहरू पनि एकछिन ध्यान दिएर सुन्नु होला, भोलिका दिन तपाईँहरूले पनि देश हाल्नुपर्नेछ, किनभने तपाईँ जस्तो इमान्दार मानिस चाहिनेछ। किनभने सबै चोर फटा दलालहरू चाहिँ माथि सिंहदरबारमा बसेर तपाईँ हामी जहिले दुःख पाउने हो, तपाईँ हाम्रो पुस्ताले जहिले जहिले विदेश जानु पर्यो। त त्यसैले यहाँ जति हाम्रो यहाँ यातायातका साथीहरू हुन्छ, तपाईँ जस्तो इमान्दार जो यो देशमा के गर्छु भन्ने लागु पर्नु भएको छ, यो माटोलाई प्रेम गर्ने गरिराख्नु भएको छ, तपाईँ हामी मिलेर यी 84मा यी जस्तै चोर फटा दलालहरू सबैलाई सत्ता बाहिर फालेर तपाईँ हामी देश चलाउनु छ, बल्ल हाम्रो समृद्ध नेपाल, सुन्दर नेपाल बन्नेछ। हस्, जय देश, जय मातृभूमि, जय नेपाल।